तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आज हामी भजनसङ्ग्रह 40 को अन्तिम भागमा हामी छौँ। आज हामीले पढ्ने यो पद एकदमै सान्त्वनादायी छ। आउनुहोस् पहिला हामी यसलाई पाठ गरौँ।
तर म त गरिब र दरिद्र छु। परमप्रभुले मेरो विचार गरून्। तपाईँ मेरो सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्।
अब साँच्ची नै कस्तो सुन्दर कुरा हो यो, होइन र? किनकि मान्छेहरूले कहिलेकाहीँ हाम्रो समस्यालाई भने पनि बिर्सिहाल्छन्, तर परमेश्वरले कहिल्यै बिर्सनुहुन्न। उहाँले हाम्रो प्रत्येक पीडा, हाम्रो आँसु, हाम्रो प्रार्थना, हाम्रो आवश्यकताहरू याद राख्नुहुन्छ। यहाँ दाउदले परमेश्वरको अगाडि भनेका छन्, म गरिब छु, म दरिद्र छु। दाउदले यहाँ पहिले आफ्नो अवस्था स्वीकार गरिरहेका छन्। उनले भन्छन्, म दरिद्र छु, म गरिब छु। यो केवल पैसाको कुरा होइन, यो हाम्रो हृदय र आत्माको अवस्था हो। तर यसको अध्ययनमा जानु अघि हामी अलिकति सोचौँ न, दाउदको प्रार्थनालाई तपाईँहरू हेर्नुहोस्। दाउद एउटा राजा थिए, यति शक्तिशाली, यति आत्मिक, र उनको प्रार्थनालाई हेर्नुहोस् र हाम्रो प्रार्थनाबारे हामी विचार गरौँ। दाउद भन्छन्, म गरिब छु। अब यहाँ यो गरिबको अर्थ, जब हामी पापमा हुन्छौँ, जब हाम्रो मन थाकेको हुन्छ, जब हामीलाई प्रार्थना गर्न पनि मन लाग्दैन, त्यो बेला हामी आत्मिक रूपमा एकदमै गरिब भएका हुन्छौँ। वचनले भन्दछ रोमी 3:23 सबैजना पापी छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको दृष्टि हाम्रोबाट कहिले पनि हट्दैन, तपाईँहरू ध्यान दिनुहोला। अगाडि दाउद यही पदमा उनले भन्छन्, परमप्रभुले मेरो विचार गरून्, मेरो बारे सोचुन्। यो हामीले पढेको यस पदको सबैभन्दा सुन्दर भाग हो, तर प्रभुले मेरो बारे सोच्नुहुन्छ। ध्यान दिनुहोला, यो कति सान्त्वनादायी हो। तपाईँ र मेरो सृष्टिकर्ता, मेरो सृष्टिकर्ता जसले ताराहरूको नाम राख्नुहुन्छ, उहाँले तपाईँ र मेरो बारेमा सोच्नुहुन्छ। साँच्ची नै योभन्दा अरू ठुलो सौभाग्य हामीलाई के चाहियो? मानिसहरू धेरै कुराको परमेश्वरको अगाडि प्रार्थना लिएर आउँछन्, तर परमेश्वर म जस्तो मान्छेको बारे सोच्नुहुन्छ भने कति ठुलो कुरा हो यो। बाइबलले भन्दछ मत्ती 10:30 तिमीहरूको शिरका कपालहरू पनि गनिएका छन्। यो कति अद्भुत प्रेम हो। परमेश्वर हामीलाई मुक्ति दिनुहुने, हाम्रो हेरचाह गर्नुहुने, हामीलाई कहिल्यै नछोड्ने पिता हुनुहुन्छ। प्रस्थान 6:6 भन्दछ, उहाँले इस्राएललाई मिश्रबाट निकाल्नुभयो र आज पनि उहाँले हाम्रो समस्याहरू सुन्नुहुन्छ, हामीलाई ती समस्याहरूबाट निकाल्नुहुन्छ। अगाडि हामी यही पदमा हेर्ने हो भने, तपाईँ मेरो सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ, हे मेरो परमेश्वर, विलम्ब नगर्नुहोस्। परमेश्वरका विचारहरू केवल ठुला मानिसहरूको लागि होइन, उहाँको विचारहरू हामी प्रत्येकको लागि छन्। यही भजनसङ्ग्रह 139:17 लेखिएको छ, तपाईँका विचारहरू बालुवाको कणभन्दा पनि बढी छन्। तपाईँले थाहा नपाएका सयौँ तरिकामा परमेश्वरले तपाईँको हेरचाह गर्नुभएको छ। कहिले अस्वस्थ हुँदा उपचार मिलेको छ, कहिले अरू कसैको सहयोग समयमा आएको, यी सबै उहाँको सोचकै परिणामहरू हुन्। कहिलेकाहीँ हामी सोच्छौँ परमेश्वरले त मलाई बिर्सनु भयो होला। होइन प्रिय श्रोताहरू, उहाँले कहिल्यै बिर्सनुहुन्न। उहाँले तपाईँको नाम आफ्नो हातमा कोर्नु भएको छ भनेर यशायामा लेखिएको छ। अरे अगाडि ध्यान दिनुहोला, परमेश्वरले केवल सोच्नु भएन, उहाँले आफ्नो प्रेम कामद्वारा प्रकट गरेर देखाउनु भयो। उहाँको सोचको सबभन्दा ठुलो प्रणाम प्रभु येशू ख्रीष्टको आगमन। प्रभु येशूले हामी देख्छौँ गरिब घरमा जन्म लिनुभयो। उहाँसँग कुनै शिर राख्ने ठाउँ पनि थिएन, मत्तीमा लेखेको छ। उहाँले हाम्रो दुःख, भोक, पीडा सब थोक अनुभव गर्नुभयो र अन्त्यमा मेरो र तपाईँको सट्टा क्रुसमा झुन्डनुभयो, मर्नुभयो र मरेकाहरूबाट बौरी उठ्नुभयो। हाम्रो पापको दण्ड उहाँले आफै उठाउनुभयो। यो कुरा परमेश्वरको सोचको त्यो गहिरो रूप हो। परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पनि दिइहाल्नुभयो। अब यसमा हाम्रो जवाब के छ त? प्रिय श्रोताहरू, यदि परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ भने के हामी उहाँलाई बिर्सनेछौँ?
हामीले पनि त उहाँतिर फर्काउनुपर्छ। दाउदले जस्तै भन्नुपर्छ, प्रभु म के गरौँ, तपाईँको इच्छा मलाई सिकाउनुहोस्। तपाईँको काममा, खेतमा, बजारमा, दुःखमा हामी भन्न सकौँ, प्रभु तपाईँ मेरो सहायक हुनुहुन्छ। भोलिको चिन्ता नगर्नुहोस्, किनभने परमेश्वरले पहिले नै त्यो सोचिसक्नु भएको छ, उहाँको वचनले भन्दछ। त्यसै कारण प्रिय श्रोताहरू, हामी गरिब छौँ, तर परमेश्वरको सोचमा हामी धनी छौँ। हाम्रो कमी उहाँको प्रशस्तताले पुरा हुन्छ। हाम्रो दुःखमा उहाँको प्रेम छ, हाम्रो आवश्यकतामा उहाँको शक्ति छ। आज यो कुरालाई सम्झनुहोस्, तपाईँ बिर्सिनु भएको छैन। परमेश्वरले तपाईँको बारे सोचिरहनु भएको छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। पवित्र आत्मासँग बिन्ती गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरेर यसलाई अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको अपार प्रेमको लागि प्रभु, कि तपाईँ हाम्रो बारे सोचिरहनु भएको छ। हामी कमजोर र आवश्यक छौँ, तर तपाईँ शक्तिशाली र दयालु हुनुहुन्छ। हाम्रो विश्वासलाई दृढ पार्नुहोस् प्रभु। हामीलाई तपाईँको प्रेममा स्थिर राख्नुहोस्। हामीलाई प्रभु यी दिनहरूमा तपाईँको अझै प्रेममा जरा गाडिन, तपाईँको वचनका गहिरा कुराहरू बुझ्न हाम्रो समझ खोल्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थना येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।